Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालय बैठकमा केन्द्रीय सदस्यलाई पैसा दिनुपर्ने प्रस्ताव पेश भएको छ। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार आइतबार पेरिस डाँडामा बसेको बैठकमा यस्तो प्रस्ताव पेश भएको हो। केन्द्रीय सदस्यलाई कम्युनिस्ट पार्टीको सिद्धान्त अनुसार पैसा दिने सम्बन्धी प्रस्ताव पेश भएको हो। पूर्णकालीन कार्यकर्तालाई प्रदेश, जिल्ला वा सोभन्दा तलका कमिटिले आफूले निर्णय गर्ने भए पनि केन्द्रीय सदस्यलाई कसरी आर्थिक सहयोग गर्ने भन्ने विषयमा सचिवालयमा छलफल हुने श्रेष्ठले बताएका छन्। केन्द्रीय कमिटिका सदस्यहरूलाई नियमित रूपमा आर्थिक सहयोग गर्ने बारेमा एजेन्डा राखिएको छ। पूर्णकालीन कार्यकर्तालाई तलदेखि माथिसम्म कुनै न कुनै रूपमा सहयोग गर्ने कुरा पहिला कम्युनिस्ट पार्टीले आभास गर्दै आएको छ, प्रवक्ता श्रेष्ठले भने। प्रदेश, जिल्ला वा सोभन्दा तल सम्बन्धित कमिटिले छलफल गर्ने भएकाले सचिवालयले केन्द्रीय कमिटी सदस्यको हकमा के गर्ने भन्ने विषयमा छलफलका लागि कार्यसूची तय गरेको हो। श्रेष्ठका अनुसार बैठकमा मन्त्री परिषद पुनर्गठनका विषयमा पनि कोणबाट छलफल भएको छ। नीतिगत छलफल भए पनि व्यक्तिको नाम भने टुङ्गो नलागेको प्रवक्ता श्रेष्ठले बताएका छन्। आइतबारको सचिवालय बैठकले पार्टीको स्थायी कमिटिको निष्कर्ष र निर्णय कार्यान्वयन प्रक्रियामा लाने विषयमा छलफल चलाएको श्रेष्ठले बताएका छन्। प्रवक्ता श्रेष्ठका अनुसार मन्त्री परिषदको पुनर्गठन केही समयअघि सम्पन्न भएको थियो। स्थायी कमिटी निर्णय अनुसार नै हुनेछ। आइतबारको बैठकमा 4 कार्यसूचीमा छलफल भएको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। पहिलो कार्यसूची मन्त्री परिषद पुनर्गठनको विषयमा छलफल भएको हो। व्यक्तिको नामको विषय भने अझै आवश्यक परे प्रधानमन्त्रीसँग छलफल हुने श्रेष्ठले बताएका छन्। मन्त्री परिषद पुनर्गठनका विषयमा सचिवालय सदस्यले विभिन्न कोणबाट सुझाव दिएका समाचारहरू आजको अन्नपूर्ण पोस्टले खबर छापेको छ।